हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ हजुरहरूलाई राई सिब्लिङ भ्लगमा। राई सिब्लिङ भ्लगको नयाँ ताजा ताजा भ्लगमा आज चाहिँ हाम्रो राईहरूको विशेष चाड मनाउनका लागि चाहिँ हामी जाँदैछौँ। त्यहाँनिर राई रोहिणी टोलीहरू हुनुहुन्छ। बाहिर टाइटल हजुरहरूले थाहा पाइसक्नु भइसक्यो कि हामी कहाँनिर चाहिँ साकेला नाच्नु जाँदैछौँ, हाम्रो उँभौली मनाउनु जाँदैछौँ भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नु भएको छ। त्यही हो, अहिले नै भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु घरबाटै, अनि जाँदैछौँ, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला सिब्लिङ भ्लगलाई भन्दै बाटोमा म धेरै बोल्न चाहिनँ, हजुरहरूलाई देखाउने छु हाम्रो साकेला के भन्छ पालिकामा कस्तो खालको चाहिँ नाच्छ भन्ने कुराहरूमा सबै हजुरहरूलाई देखाउने छु भन्दै किप वाचिङ गाइस है त, बाई बाई, स्टे ट्युन। हाम्रो खिदिमा गाउँको दल्दो बल्दो छोरी चेलीहरू हो उहाँहरू चाहिँ।
काले छु, कलर चेन्ज हुँदैन।
हाई भन्नु न फुपूहरू मेरो भ्लगमा।
नमस्ते, के रे भ्लगको नाम के रे?
राई सिब्लिङ भ्लग।
राई सिब्लिङ भ्लगलाई चाहिँ सबैजनाले माया गरिदिनु होला। हामी चाहिँ साकेला नाच्नु हिँड्दैछौँ।
फुपूहरू त बोल्दैन।
हामी केही पनि नबोल्ने।
साकेला नाच्ने हिँड्नु भएको मेरो प्यारो प्यारो साथीहरू चाहिँ काफल।
हामी चाहिँ काफलको बोटतिर छौँ है यतिखेर चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ काफल पाके।
आहा, साँच्चै पाकेको पो रहेछ है। एउटा दिन त मिस, धन्यवाद। यता चाहिँ ऐसेलु गाउँघरमा चाहिँ यसरी बाटोमा हिँड्दाखेरि चाहिँ आमा कति धेरै फलेको छ, यस्तोहरू खानु पाइन्छ है। देख्नुहुन्छ साथीहरू, हेर्नुहोस् ऐसेलु भन्छ यसलाई चाहिँ। कतिपय साथीहरूलाई थाहा छैन होला, गाउँघरमा बस्नुहुने प्राय सबै मेरो भ्युवरहरूलाई थाहा हुनुपर्छ। यो चाहिँ ऐसेलु हो। गाउँमा चाहिँ यस्तो फलफुल पाइन्छ होइन फुपू?
हजुर, चढ्नु पर्ने रहेछ। अलिक म चढ्नु। साडी लगाएर चढाउनु।
साडी लगाएर चढ्नु।
एउटा
यस्तो यस्तो गरेर फोटो खिच्नुपर्छ ल। एकछिन नखाम है गाइजहरू। हामी ऐसेलु टिप्ने क्रममा छौँ। हामीलाई त राख्छ होला लु, हुर्लुङ हुर्लुङ जिन्दाबाद ऐसेलुको लागि।
फुपूले त्यहाँ हातमा काफल लिनुभएको।
लाग्दैन होला, मेरो हातैलाई राखिसकेँ।
कति धेरै हौ त्यो त।
यहाँ यी अल्झाइसक्यो मेरो यहाँ पछ्यौरी।
ऐसेलु त राम्रो कति धेरै हौ। होइन हो न, नबस्ने न म।
जाउँ न, आउनुहोस्।
एउटा त टिपौँ भनेको।
हामीले चाहिँ ऐसेलु खाइसकेर पनि हिँड्दैछौँ। घामले बाटोमा एकदमै पोलिरहेको छ, घाम लागिरहेको छ टन्टल, अनि हिँडिरहेको छौँ। हामी चाहिँ टेम्पूमा जाने भनेर टेम्पूलाई पर्खेको। म चाहिँ अलिक हिँड्न सक्दिनँ, त्यही भएर रहर चाहिँ छ, त्यही भएर हिँड्न चाहिँ सकिँदैन, त्यही भएर टेम्पूलाई बोलाएको छौँ। हामी टेम्पूमा जान्छौँ।
ऐसेलु राई सिब्लिङको भ्लगमा ऐसेलु र काफल मात्रै आउँछ है आजको दिनमा।
धन्यवाद।
काफल चाहिँ त्यति नै।
यसलाई चाख्नु पाइयो यस्तो।
बाटोमा हिँड्नुको फाइदा यति नै हो।
अरू भाइको नम्बर छैन तिमीसँग?
मसँग त कसैको पनि छैन।
यो काफलको दाना त भित्र पो ठुलो हुँदैछ है।
ऐसेलु खाँदै काफल खाँदै हिँड्दैछौँ हामी चाहिँ हाम्रो साकेला रुरल म्युनिसिपालिटी कति अप्ठ्यारो है। साकेला रुरल म्युनिसिपालिटीमा चाहिँ जाँदैछौँ हामी।
है
के हो भन्न आएन भने
सोइसोइला गर्नु, हामी सोइसोइला गर्नु हिँडेको।
कमेन्ट बक्समा भनिदिनु होला। प्रोनाउन्सिएसन गर्न आएन बिगाऱ्यो भने सरी गाइज। त्यही हो, बाटो यस्तो छ, हामी रोडको बाटो मोडेर यता लाग्दैछौँ। यस्तो गाउँघरमा चाहिँ फलफुलको चाहिँ कमी हुँदैन, एकदमै धेरै
अब यहाँ उडी उडी सुस्मिताले टिप्छ।
धेरै प्रकारको पाइन्छ। यो चाहिँ चुत्रो हो।
म कता जानुहोस् त?
ल भयो भयो, खाने नै।
लु म मर्छु।
अब अटो आइन्जेल त खाँदै बस्नु न।
यो पनि खान्छ नि, थाहा छ?
के हो त?
यसको टुप्पी कस्तो अमिलो हुन्छ, मिठो हुन्छ।
त्यहाँ चाहिँ होर्लुङ फुपूले चोत्रो टिपिदिनुहुन्छ हामीलाई चाहिँ। सबैजना कल्चरल ड्रेसमा हामी चाहिँ खाने मात्रै। फुपू हो आजको हाम्रो बडीगार्ड चाहिँ। यसो छाता साता बोक्ने, बाटोमा हामीलाई फलफुल खुवाउने चाहिँ हाम्रो हुर्लुङ फुपू हुनुहुन्छ।
बरु ऐँसेलु खान्छु, काफल खान्न। एउटा काफल चाहिँ लिदिउँ त।
म त यो दाना निल्दिनँ नि, ए टोक्दिनँ नि। किन फोन लागेको र? फोन उठाएर
के भएर मैले आसमा नपरौँ भनेको।
उनीहरू एउटै घरको दाजुभाइ होइन?
होइन, दाजुभाइ कुनै चाहिँ
फोन गर्नु त।
यो पनि रहेछ त।
म त मर्न आँटेको थिएँ दाजु, हिँड्न सकेर।
नो आइहाल्नु भएछ तपाईँहरू, हामी आउँदै थियौँ नि त। अनि अहिलेसम्म
पर्खिँदा फोनै उठाउनु भयो।
हेलो मेरो दाजु,
यस
दाजु र म चाहिँ भेट भएको छ।
हेलो गाइजहरू, भेट भयो त।
यो अनुहारमा बल्ल के अरे बल्ल बल्ल चमक आयो है, नत्र।
मेरो अनुहारमा बल्ल चमक आयो। म हिँड्न सक्दिनँ, भाइलेहरूले धोका दिएर म यो टेम्पो भएर मात्रै हिँडेको भाइ, नभए म जाँदिनँ थिएँ, हिँड्नै त सक्दिनँ है दाजु।
गाइजहरू यो उड्छ नि के को हिँड्नु सक्दैन।
होइन नि, कस्तो गाह्रो भएर आइपुग्यो। ल खसै क्या।
ढुङ्गा पल्टाउँछ कि
Oh my God.
उको भाइ हो, उको भाइ अगाडिको प्रहलादको भाइ जस्तो देखिए।
कसको? ऊ काकाबाट हौ होइन,
तपाईँहरू कहाँबाट आएको?
हामी खिदिमीबाट आएको।
हाम्रो घरतिर झरेको हो।
अनि त्यही भएर झरेको।
अनि कसले गयो भन्नु?
अनि फोनै उठाउँदैन
अन्त
अर्को भाइले, फोन नउठाएर हो नि हामी त।
ओ my God दाजु, ओमरी दाजु आउनु नआउनु भएको?
उनीहरू मिटिङ बसिसक्यो,
के को मिटिङ?
ए
ए
मिटिङ अघि बसिसक्यो।
अब उहीँ गएर गर्छु ल।
यो पनि आइपुग्यो।
यो चाहिँ हाम्रो गाउँको।
पहिला घुमाउने मिसको खोजेर नि आएर नाच्नु।
ए कति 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 दिनु? मलाई मास्क खोजिदिनु न फुपूहरू प्लिज।
मास्क त पाउँछ होला यतातिर।
खोजिदिनु न हौ, तपाईँहरू दुईजना हो जल्दो बल्दो। यहाँ गाउँ हेऱ्यो फेरि। पक्काहाल्नु न, यता हेर न, जाउँ क्या।
आएपछि सोध्नु।
अस्ति नै बजारमा नानी छोडेर के गरेको?
यहाँ चाहिँ अब चाहिँ हामी चाहिँ खाजा खान आँटेको।
घाँटी नै अमिलो भएको थियो, तातो पानी खानु नपाएर आज मेरो सास आउँदैछ बल्ल। गाइजहरू नानाको भ्लगमा चाहिँ मेरै मात्रै अनुहार आउनुभयो आज।
तिमीहरूको के खाने?
चाउमिन थुक्पा करेन्ट।
करेन्ट
करेन्ट त नखाऊ, भित्रसम्मै फेरि करेन्ट लाग्छ।
अलिकति ड्यु खाँदै यहाँ
पानी
जम्बु ड्यु सजना मिसले बाँड्दै हुनुहुन्छ।
अरे पडाङ पडाङ
नाटक नगर न हौ। हामी चाहिँ फर्केको अवस्था नाचेर खाएर।
यो सानो नानीहरू
ए झन् फोन गर्छ है।
यस्तो छ अवस्था, हेर्नुहोस्।
यहाँ तान्नु नसकेको अवस्था, एकदम मोटी भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो अटोले तान्नु सकेको छैन। हामी साकेला नाचेर टन्नै खाएर फर्केको मान्छे हो, त्यही भएर
हामीले कति खाएको छु? कतिवटा? तिनवटा।
तिनवटा करेन्ट एक जम्बु ड्यु हो त धेर खाएर अनि हामीले तान्नु सकेको छैन। त्यही भएर यी यत्रोजना रोहिणीहरू फेरि कडक छन्। हामी चाहिँ साकेला नाचेर घर फर्किँदैछौँ। यहाँ पनि देखिँदै चाहिँ रतन शाह हो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ हाम्रो आफ्नै एरियामा नाचेर चाहिँ फर्किँदैछौँ घरतिर।
घरतिर।
अब त्यही हो साथीहरू। हेलो फुपूहरू।
हेलो, यो खालको यात्रा कहाँसम्म गर्नुपर्छ, कति झर्नुपर्छ अब?
अब यो उकालोको यात्रा धेरै छ।
सिङ्कौली सेउली सेलेले, सिङ्कौली सेउली सेलेले,
तान्दैन तान्दैन अब।
नाचीमा जाउँ है पेलेले।
होइन मडुएर लाग्छ केले हो
लौ न।
गलियो त।
म भन्ज्याङदेखि बाटो लाग्नु लागेँ।
गाह्रो पर्छ जस्तो छ नि भाइ, तान्दैन के हो?
तिमीहरू कहाँ हो?
तपाईँ आउनु, त्यसपछि सुस्मिता आउँछ।
हुन्छ।